दर्शकवृन्द नमस्कार। यति बेला साँझको 6 बजेको छ। यो हो दाङ जिल्लाको लमहीमा रहेको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो रङ्गशाला क्षमताका हिसाबले र क्षेत्रफलका हिसाबले हेर्ने हो भने सरसर्ती यो चाहिँ नेपालकै ठुलो स्टेडियम क्रिकेट रङ्गशाला भित्र पर्छ। किनभने यसको क्षमता यसमा झन्डै झन्डै 35,000 दर्शकले एकैपटक खेल हेर्न सक्ने क्षमताको यो क्रिकेट रङ्गशाला हो। र खास गरेर यो चाहिँ लमही नगरपालिकाले योभन्दा अगाडि यसको ओनरसिप गर्थ्यो भनेको यो प्रति यसका सम्पूर्ण चाहिने यहाँबाट हुने सबै गतिविधिहरू र यसको सञ्चालन चाहिँ लमही नगरपालिकाले गरिरहेको थियो भन्दा केही समय अगाडि यो PM cup पछाडि चाहिँ जति बेला पूर्व राष्ट्रिय क्रिकेटका कप्तान, नेपाली क्रिकेटका कप्तान पारस खड्का आइसकेपछि यहाँ आएको बेलामा नगरपालिकासँग एक किसिमको सम्झौता भएको छ। त्यो सम्झौता भनेको अब क्यानले, नेपाल क्रिकेट बोर्डले यसलाई चाहिने सञ्चालन गर्नेछ। त्यसपछि यो अझ थप व्यवस्थित हुनेछ। जसरी अहिले हामी प्रशस्त रूपमा यो क्रिकेटको ग्राउन्डभित्र, यो प्याराफिटभित्र जसरी हामी यो जङ्गलहरू देखिरहेछौँ, यो जङ्गलहरू व्यवस्थापनदेखि लिएर यसलाई अझ थप सशक्त र एकदम सुदृढ बनाउनको लागि र अझ रोचक र अझ रमणीय, अझ व्यवस्थित गर्नको लागि यो क्यानले विशेष किसिमको भूमिका खेल्नेछ भन्ने यहाँका स्थानीय र खेल प्रेमीहरूको, क्रिकेट प्रेमीहरूको पनि त्यो किसिमको विश्वास मैले पाएको छु। र जहाँसम्म लाग्छ यो केही समय पछाडि यसलाई अझ थप व्यवस्थित गरिनेछ र नेपालकै एउटा नमुनाको रूपमा, क्रिकेट रङ्गशालाको रूपमा यो विकास हुँदै गएको छ। र यसलाई पनि सम्बन्धित निकाय, नगरपालिकादेखि लिएर प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकारले पनि यसलाई विशेष तरिकाले र क्रिकेट बोर्डले पनि यसलाई विशेष प्राथमिकतामा राखेर भोलि गएर यहाँबाट ठुल्ठुला अन्तर्राष्ट्रिय लेभलका गेमहरू हुन सक्ने तरिकाले यसलाई विकास गर्न जरुरी छ। किनभने यो भोलिका लागि यहाँका खेलाडीहरूको लागि र यहाँका नयाँ आउने जेनेरेसनका लागि पनि यो एउटा महत्त्वपूर्ण हुनसक्छ। यसले थप आज विश्वमा जसरी क्रिकेटको एउटा किसिमको चर्चा, जुन किसिमको एउटा क्रेज बढ्दैछ, त्यो क्रेजलाई पनि यसले आत्मसात गर्नेछ र यहाँबाट नयाँ क्रिकेटरहरू, थुप्रै क्रिकेटरहरू यहाँबाट, थुप्रै पारस खड्काहरू, ज्ञानेन्द्र मल्लहरू यहाँबाट जन्मिनेछन् भन्ने एक किसिमको आशा र छिमेकी मुलुक भारतमा पनि क्रिकेटको त्यत्रो ठुलो क्रेज भइरहँदा अहिले पछिल्लो समयमा जसरी नेपालले एक किसिमले क्रिकेटमा फड्को मारेको छ, त्यसमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गाका रूपमा यो रङ्गशालाको भूमिका रहनेछ र पछि आउने दिनहरूमा क्रिकेटले एउटा किसिमको नयाँ उचाइ पाउनमा यो दाङको लमहीमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले पनि, देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने किसिमको हामी यहाँबाट सजिलै आकलन गर्न सक्छौँ। र सम्बन्धित निकायले यसलाई अझ व्यवस्थित गर्न खास गरेर लुम्बिनी प्रदेशका मुख्यमन्त्री लगायत अन्य सम्बन्धित निकाय हुँदै खेलकुद मन्त्री, सङ्घीय सरकारमा रहनुभएका खेलकुद मन्त्री लगायत प्रधानमन्त्रीको स्तरबाटै यसलाई माथि उठाउनको लागि अझ थप पहल हुनेछ भन्ने आशा गरेका छौँ। जसरी ग्राउन्डमा अहिले खेलाडीहरू, जसरी यहाँका स्थानीय खेलाडीहरू, क्रिकेटप्रति इच्छा राख्ने खेलाडीहरू जसरी यहाँ देखिरहनु भएको छ, भोलि यो आज थोरै सङ्ख्यामा छ, हामी थोरै सङ्ख्यामा देख्न सक्छौँ। यो सङ्ख्या बढेर भोलि प्र्याक्टिस गर्नेहरूको सङ्ख्या, क्रिकेटमा आकर्षण बढाउनेहरूको सङ्ख्या सयको सय हुँदै हजार, हजार हुँदै लाखौँमा पुग्नेछ भन्ने आशा यहाँबाट पनि हामी देख्न सक्छौँ। यसरी सरसर्ती यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जहाँ 35,000ले एकैपटकमा खेल हेर्न सक्छन्, यहाँबाट दर्शकहरू अटाउने खालको यो किसिमको संरचना बनेको छ। यसलाई अझ थप व्यवस्थित र मजबुत बनाउन सरकारको तर्फबाट, सम्बन्धित तर्फबाट यसलाई हेर्न जरुरी छ। यहाँहरूलाई के कस्तो लाग्यो? मेरो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, यसलाई कसरी लैजानुपर्छ र कसले के भूमिका निर्वाह गर्नुपर्छ, कृपया कमेन्टमा पनि यहाँहरूले जानकारी गराउनुहोला। हस्, नमस्कार, धन्यवाद।